येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। ख्रीष्ट येशू भला परमेश्वर, अनुग्रही परमेश्वर र त्रिएक परमेश्वरलाई हामी मान्दछौँ, उहाँलाई हामी पुज्दछौँ, भज्दछौँ र उहाँको भलाइ हाम्रो जीवनमा छ। आज यदि पहिलो पटक कसैले हामीलाई सुन्दै हुनुहुन्छ भने म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरको प्रेम र परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह तपाईँको जीवनमा छ र उहाँले तपाईँलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। तपाईँको समझले भ्याउनै नसक्ने प्रेम उहाँले गर्नुहुन्छ। तपाईँहरू कुनै पनि अवस्थाबाट, दुःखबाट, तपाईँहरू गाह्रो परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ भने तपाईँहरू नआत्तिनुहोस्। ख्रीष्ट येशू हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हरेक बिहानी जब तपाईँ उठ्नुहुन्छ नि, उहाँको अनुग्रह तपाईँसँग छ। जब तपाईँ हिँड्नुहुन्छ, उहाँको अनुग्रह तपाईँसँग छ। जब तपाईँ कुनै पनि ठाउँमा जानुहुन्छ, उहाँको अनुग्रहले तपाईँलाई पछ्याइरहेको हुन्छ। तपाईँ सँगसँगै भएर उहाँको अनुग्रह हिँडिरहेको हुन्छ। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। विश्वस्त हुनुहोस्, नडराउनुहोस्, कति पनि तपाईँहरू निराश नहुनुहोस्। यही सन्देशसँगै आज परमेश्वरले पवित्र आत्माबाट दिनुभएको यो वचन पनि अनुग्रहकै विषयमा छ र म यो कुरा भन्न चाहन्छु, हाम्रो जीवनमा परमेश्वरको अनुग्रह नै पर्याप्त छ भन्ने कुरा हामीले बुझ्न सिक्नुपर्छ। किनभने परमेश्वरको अनुग्रहको कारणले नै हामीहरू हरेक दिन सास फेरिरहेका छौँ। हरेक दिन हामीहरू परमेश्वरको निगाहमा हामी बाँचिरहेका छौँ। परमेश्वरले हामीलाई गर्नुभएको अनुग्रह यति धेरै छ कि हामीले यो कुरा कुनै पनि चिजहरू जुन छ नि प्रयोग गर्दैछौँ, यो हामीले किनेर, हामीले मोल तिरेर पाउन सक्दैनौँ। सबैभन्दा ठुलो अनुग्रह ग्रेस उहाँले क्रुसमा गएर हाम्रो निम्ति बलिदान भएर त्यो अनुग्रह जुन गर्नुभएको छ नि, त्यसले हामीलाई स्वर्गको हकदार बनाएको छ। जुन कुराको हामी कहिल्यै पनि त्यसलाई मोल तिरेर किन्न सक्दैनौँ। यो हामीले सित्तैमा परमेश्वरले गर्नुभएको हामीप्रतिको निगाह हो, हामीलाई गर्नुभएको अनुग्रह हो। धेरै पटक हामीले यो अनुग्रहको कुरालाई बुझ्दैनौँ र हामीले आफ्नो बल, हाम्रो प्रयास, हाम्रो कोसिसले यस्तो कुराहरू गर्ने कोसिस गर्छौँ जसको कारणले हामी हाम्रो जीवनमा असफल हुन्छौँ। हामीले यसलाई यति तान्ने कोसिस गर्छौँ कि यो बुझ्दैनौँ कि परमेश्वरको अनुग्रहले नै हामीलाई हरेक कुरामा सफलता दिन्छ, हरेक कुरामा परमेश्वरको निगाह पठाउँछ। तपाईँले अनुग्रहको विषयमा हेर्नुभयो भने योसेफलाई हामीले उदाहरणको लागि यहाँ प्रयोग गर्न सक्छौँ। योसेफको उदाहरण हेर्न सक्छौँ। जब उनी इजरायलमा बाट बेचिएर मिश्र देशमा पुगे नि, त्यो ठाउँमा परमेश्वरको अनुग्रह उनको लागि पर्याप्त थियो। परमेश्वरको अनुग्रहको कारणले नै उनले सफलता प्राप्त गरेका थिए, किनभने अनुग्रहको बेलामा उनले सही कुरा मात्रै गर्दै गए। यो कुरा बुझ्नुपर्छ कि जब हाम्रो जीवनमा कुनै पनि कुरा, चाहे त्यो दुःखको बेलामा होस् अथवा खराब परिस्थितिमा होस्, यो कुरा बुझ्नुपर्छ कि परमेश्वरको अनुग्रह हाम्रो जीवनमा छ र हामीले त्यो परिस्थितिलाई आफ्नो हिसाबले बदल्ने र आफ्नो कोसिसले त्यसलाई बदल्ने होइन, तर परमेश्वरको हातमा छोडिदिने यो हाम्रो तरिका हो। र योसेफले परमेश्वरको हातमा त्यो कुरा छोडेको कारण, त्यो अनुग्रहलाई बुझेको कारण उहाँको निगाह, उहाँको अनुग्रह उनको जीवनमा बगिरह्यो र सही कुरा गर्दै गए। निगाह र अनुग्रह, परमेश्वरको अनुग्रह त्यो समयमा भइ नै रह्यो।
केवल योसेफले आफ्नो काम गरिरखे, केवल योसेफले आफूले गर्नुपर्ने कर्तव्य निभाइरखे। योसेफ कुनै पनि आफ्नो बल र कोसिस त्यहाँ गरेनन्। जब उनी पोतिफरको घरमा थिए, उनले सही कुरा गरे। उनले के गरे भने त्यहाँनिर जब पोतिफरको श्रीमतीले आएर उनलाई चाहिँ कुनै खराबी कुरामा लान लाग्दै थिए, त्यहाँनिर उनले सही काम गरे अनि त्यो अनुग्रह बग्दै गयो। यही कुरा हामीले बुझ्दैनौँ कि हामीले गलत कुरा गर्ने कोसिस गर्छौँ, तर परमेश्वरको निगाहलाई, परमेश्वरको अनुग्रहलाई बुझ्दैनौँ। केवल तपाईँको जीवनमा यदि अहिले परिस्थिति खराब छ भने तपाईँले सही कुरा गर्दै जानुहोस्, सही सिँढीहरू चढ्दै जानुहोस्, सही स्टेप्स लिँदै जानुहोस्। तर यो काम नगर्नुहोस् कि बल जबरजस्ती त्यो परिस्थितिलाई तपाईँले आफ्नो तरिकाले मोल्ड गर्ने भन्छ कि आफ्नो तरिकामा ढाल्ने काम नगर्नुहोस्। परमेश्वरको अनुग्रह त्यहाँ छ। परमेश्वरले हेर्नुहुन्छ कि यदि तपाईँ परमेश्वरको तरिकामा सही हुनुहुन्छ र तपाईँ परमेश्वरको धार्मिकता अनुसार त्यो गरिराख्नु भएको छ भने तपाईँलाई त्यो अनुग्रहले ढाकिरहनेछ। अनि योसेफले त्यही काम गरे। उनी जब जेलमा गए त्यहाँ पनि उनले सही काम गरे। आफ्नो राम्रो परमेश्वरले दिनुभएको र परमेश्वरको निगाहको काम गरिराखे। आफ्नो जे काम छ त्यहाँ गर्नुपर्ने आफ्नो हरेक कुरालाई गरिराखे अनि परमेश्वरको अनुग्रह त्यहाँ रहिरह्यो। यही कुरा आज हामी धेरै विश्वासीहरूले बुझ्दैनौँ। जब हाम्रो जीवनमा केही गलत हुन्छ, निराशा आउँछ अथवा केही पनि परिस्थिति तपाईँले सोचेको भन्दा फरक हुन्छ, त्यो बेलामा हामीले आफ्नो तरिकाले बल जबस्ती लगाउँछौँ र कहिले धेरै पटक हामी परमेश्वरको तरिकाबाट हिँड्ने कोसिस गर्दैनौँ। मैले अघि नै भनिसकेँ, परमेश्वरको तरिकामा तपाईँले सही स्टेप लिँदै जानुहोस्। तपाईँको परिस्थिति कस्तो छ भन्ने कुरा तपाईँले याद नगर्नुहोस्। तपाईँको परिस्थिति अहिले कति अप्ठ्यारो छ भन्ने कुरा पनि तपाईँले याद नगर्नुहोस्। केवल परमेश्वरमा सही काम गर्दै जानुहोस् अनि त्यो अनुग्रहले तपाईँलाई छोड्ने छैन। त्यो अनुग्रह अलरेडी छ, त्यहाँ परमेश्वरको निगाह छ। तर तपाईँले यदि परमेश्वरको तरिकामा कार्य गर्नु भएन भने तपाईँको जीवनमा तपाईँ असफल हुनुहुन्छ। दाउदको एउटा उदाहरण, एकदमै उत्तम उदाहरण म दिन चाहन्छु। उनलाई जब साउलले ठुलो त्यहाँनिर बाधा लिएर आएको थिए, भाग्दै हिँड्नु परेको थियो। तपाईँलाई थाहा छ, दाउदले कहिल्यै पनि परमेश्वरको तरिकाभन्दा बाहिर गएनन्। उनले साउललाई मार्ने पनि कोसिस गरेनन्। साउललाई आफ्नै हातमा आएको व्यक्तिलाई पनि दाउदले मारेनन्। किन? किनभने साउल परमेश्वरले राख्नु भएको राजा थिए त्यो बेलामा इजरायलमा को, र उनले परमेश्वरकै हातमा यो कुरा छोडिराखे र त्यही अनुग्रहले, त्यही कारणले उनको जीवनमा, दाउदको जीवनमा त्यो अनुग्रह बगिरह्यो। धेरै पटक हामीले यो कुरा बुझ्दैनौँ। यो कुरा एकदमै हामीले बुझ्न जरुरी छ। आज हाम्रो परिस्थिति धेरै गाह्रो होला, हो एकदमै अप्ठ्यारो होला, तर गलत कुरा र परमेश्वरको तरिका बाहेकको कुरालाई कहिल्यै पनि हामीले अपनाउनु हुँदैन। आफ्नो बल जबस्ती गरेर आफ्नो तरिका हामीले लागू गर्ने कोसिस गर्छौँ र परमेश्वरको अनुग्रहलाई बुझ्दैनौँ। अनि त्यो अनुग्रह दाउदको जीवनमा बगिरह्यो। परमेश्वरले हेर्नुभयो, परमेश्वरले देख्नुभयो कि उनी परमेश्वरको तरिकामा सही छन्। आज तपाईँको जीवनमा जुन पनि परिस्थिति होला, तपाईँको वरिपरिका व्यक्तिहरूले, तपाईँको साथीभाइहरूले तपाईँको जीवनमा आएको निराशाको कारणले तपाईँले कुनै पनि कुरा यस्तो गर्नुभएको छ, बलजबस्ती आफ्नै तरिकाले त्यसलाई सफल बनाउने कोसिस गर्नुभएको छ भने परमेश्वरको त्यो अनुग्रह जुन तपाईँको निम्ति पर्याप्त हुन्छ नि, त्यो अनुग्रहलाई तपाईँले गुमाउन सक्नुहुन्छ। त्यो अनुग्रहबाट तपाईँ टाढा जान सक्नुहुन्छ। परमेश्वरको अनुग्रह भनेको सित्तैमा हामीले पाएको कुरा हो। परमेश्वरको तरिकामा सही हुनुहोस् अनि परमेश्वरको निगाह तपाईँको जीवनमा बगिरहन्छ। परमेश्वरले तपाईँलाई राख्नुभएको त्यो अनुग्रह तपाईँको सफलताको निम्ति पर्याप्त छ। तपाईँले गर्नुपर्ने कार्यको लागि पर्याप्त छ। आफ्नो बल, आफ्नो ताकत आफ्नो बुद्धि, आफ्नो कोसिस लाउने कहिल्यै पनि काम नगर्नुहोस्। यही कुरा मैले दानियलको जीवनमा देख्छु। तपाईँले हेर्नुहुन्छ, परमेश्वरसँग उनको साझेदारी कति असल थियो र परमेश्वरसँग उनी हिँड्थे, उनको जीवनमा परमेश्वरको अनुग्रह थियो। यो कुरा दानियलले बुझेका थिए। अनि जब सिंहको खोरभित्र गए, उनले एउटै सही कामहरू गरिराखे, त्यो हो परमेश्वरलाई भज्ने, परमेश्वरलाई पुज्ने, हर परिस्थितिमा परमेश्वरको अनुग्रहमा हिँड्ने। अनि त्यहाँनिर परमेश्वरको सही काम र सही तरिका, सही स्टेप लिएको कारण परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह त्यहाँनिर दानियलको जीवनमा भयो। धेरै पटक यो कुरालाई हामीले विश्वाससँग लिङ्क गर्छौँ। हो, विश्वासको कारणले गए, तर परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह त्यहाँनिर सधैँ रहिरहन्छ। जब तपाईँले आफ्नो बल जबस्तीमा कुनै पनि कार्य गर्नुहुन्न र परमेश्वरको तरिकामा आफूलाई छोडेर आफ्नो काम गरिराख्नुहुन्छ। धेरै पटक मानिसहरू के हुन्छ भने कुनै कुरामा असफल भयो, कुनै कुरामा मान्छेको जीवनमा खराबी आयो भने आफूले आफ्नो एबिसिडीलाई मिलाउने कोसिस हामीले गर्छौँ, तर यो कुरा बुझ्दैनौँ कि परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह हाम्रो लागि पर्याप्त छ। केवल हामीले परमेश्वरमा सही भएर, परमेश्वरको धार्मिकता अनुसार, परमेश्वरको राइट वेमा काम गर्दै गयौँ भने त्यो निगाह र त्यो अनुग्रह बगिरहन्छ भन्ने कुरा हामी विश्वासीहरूले नबुझ्दा धेरै व्यक्तिहरूको जीवनमा मानिसहरू असफल हुनुभएको छ, फ्रस्ट्रेट हुनुभएको छ। सेवकाईकै कुरा गर्ने हो भने पनि धेरै व्यक्तिहरू सेवकाईमा यो कारणले फ्रस्ट्रेट हुनुभएको छ। जीवनको कति बाटोहरूमा फ्रस्ट्रेट हुनुभएको छ, कति निराशाहरू आएको छ। यो कुरा विश्वासीले बुझ्नुपर्छ। परमप्रभुले हामीलाई यो कारणले अनुग्रह गर्नुभएको छैन कि हामी एकदमै सिद्ध छौँ, तर जो व्यक्तिले परमेश्वरको सही तरिका अपनाएर अगाडि बढ्छ नि, त्यसको जीवनमा परमेश्वरको अनुग्रहले उसलाई सफल बनाउँछ। मैले तपाईँलाई दाउदको उदाहरण दिएँ, मैले तपाईँलाई योसेफको उदाहरण दिएँ, दानियलको उदाहरण दिएँ, अब्राहमको उदाहरण हेर्नुभयो भने त्यही अनुग्रह बुझेको कारण उनले आफूले परमेश्वरको सही तरिका, के हो परमेश्वरको सही तरिका भनेको? परमेश्वरले दिएका आज्ञा पालनहरूलाई आज्ञा पालन गर्दै जानु, परमेश्वरको धार्मिकतामा रहेर कार्य गर्दै जानु, परमेश्वरकोले दिनुभएको इन्टिग्रिटीमा रहेर काम गर्नु, यही हो परमेश्वरको धार्मिकताको तरिका। जब हामीले यही तरिकामा आफूलाई अगाडि बढाउँदै लान्छौँ नि, परमेश्वरको निगाह र अनुग्रह हामीसँग बग्दै जान्छ। आज धेरै विश्वासीहरूले यो कुरा नबुझेको कारण, धेरै मानिसहरूले यो कुरा नबुझेको कारण धेरै ठाउँमा हामी असफल हुन पुग्छौँ। यो कुरा, यो कन्सेप्टलाई हामीले बुझ्न जरुरी छ। यो कुरामा हामी एकदमै क्रिस्टल क्लियर भन्छ नि, एकदमै क्रिस्टल क्लियर हुन जरुरी छ। आफ्नो कोसिस, आफ्नो धन, आफ्नो सम्पत्तिले त्यो एबिसिडीको लाइनलाई मिलाउने कोसिस नगर्नुहोस्, परमेश्वरको हातमा छोडिदिनुहोस्। केवल तपाईँले आफ्नो सही काम गर्नुहोस् र उहाँको अनुग्रह बग्छ। दाउदको जीवनमा उनले सही गर्दै गए र परमेश्वरले उनलाई दिन खोज्नु भएको त्यो निगाह, त्यो अनुग्रह परमेश्वरको त्यहाँनिर प्राप्त गरेर दाउद राजा बनेका छन्। योसेफले त्यही काम गरे र परमप्रभुको अनुग्रहले उनी चाहिँ के भए त त्यहाँनिर मिश्र देशमा राजा पछिको ठुलो व्यक्ति भए। दानियल खोरबाट, त्यत्रो ठुलो सिंहको खोरबाट निस्किए। अनुग्रह हाम्रो जीवनमा पर्याप्त छ। यदि हामीले आफैले तान्न तुन्न गरेर मिलाउने कोसिस गर्यौँ भने परमेश्वरले दिनुभएको त्यो अनुग्रहलाई हामीले बिथोल्ने काम गर्छौँ। हामीले त्यसलाई आफ्नो तरिकाले मिलाउने कोसिस गर्छौँ। केवल परमेश्वरको धार्मिकतामा तपाईँ ठिक भएर परमेश्वरको वचन अनुसार हिँड्नुहोस्। तपाईँको परिस्थिति आज जस्तो भए तापनि परमप्रभुले निगाह, परमेश्वरको अनुग्रह बगिरहन्छ र तपाईँ सफल हुन सक्नुहुन्छ। आज धेरै व्यक्तिहरूको असफलताको कारण हामी आफूले अनुग्रहलाई बुझ्दैनौँ, तर आफ्नो तरिकाले त्यसलाई ठिक गर्ने कोसिस गर्छौँ। त्यसैले परमेश्वरको अनुग्रह तपाईको सफलताको लागि पर्याप्त छ। आफूले त्यसलाई ठिक गर्ने, आफूले मिलाउने कोसिस नगर्नुहोस्। परमेश्वरले स्टेप बाई स्टेप हर कुरा राख्नु भएको छ। कुनै कुरा ढिलो भएको छ भने पनि त्यसमा पनि परमेश्वरको योजना छ। मेरो जीवनमा परमप्रभुले यो कुरा देखाउनु भएको छ। यदि कुनै पनि कुरा ढिला हुन्छ भने त्यसमा पनि परमेश्वरको योजना छ र पछि गएर हामीले बुझ्छौँ कि यहाँनिर किन परमेश्वरले ढिलाइ गर्नुभएको रहेछ, यहाँनिर किन परमेश्वरले अझै हामीलाई कुर भनेर पेसेन्स दिनुभएको रहेछ, किन परमेश्वरले अझै अगाडि म तिमीलाई लाँदैछु, यहाँनिर तिमी चाहिँ धैर्य भएर बस भन्नुभएको रहेछ भन्ने कुरा मैले बुझ्छु। किनभने परमेश्वरको निगाहले, परमेश्वरको अनुग्रहले यसरी नै काम गर्छ। जब तपाईँ त्यो परिस्थितिमा, जब त्यो बेलामा तपाईँ धैर्य भएर परमेश्वरको अनुग्रहलाई बुझ्नुहुन्छ नि, त्यो अनुग्रह मेरो जीवनमा छ, अलरेडी छ, सधैँ छ भनेर बुझ्नुहुन्छ नि, तपाईँले कुनै पनि किसिमका हलचल गर्ने कोसिस गर्नुहुन्न, तर परमेश्वरको तरिकामा र परमेश्वरको धार्मिकतामा अगाडि बढिराख्नुहुन्छ। दाउदलाई कति समयपछि उनले राजाको स्थान पाए, उनले त्यहाँ धैर्य गर्नु पर्यो, पेसेन्स देखाउनु पर्यो। त्यो निगाह दाउदको जीवनमा के थिएन र? के अनुग्रह परमेश्वरको त्यो बेला पनि थिएन र? थियो। परमेश्वरको अनुग्रहले सधैँ पछ्याइरहेको छ, सधैँ छ। तर त्यो समयमा तपाईको धैर्यता, तपाईको जीवनमा परमेश्वरसँगको राइट थिङ, धार्मिकताको हिँडाइ हुन जरुरी छ। यो कुरा आज नबुझेको कारण धेरै धेरै विश्वासीको जीवनमा हामी असफल हुन्छौँ, हाम्रो कार्यहरूमा छुवाई हुँदैन। आज यो कुरा बुझ्नुहोस् विश्वासी, र बुझ्नुहोस् हरेक परमेश्वरका जनहरूले यो बुझेर परमप्रभुमा सही भएर हिँड्नुहोस्। तपाईँलाई परमेश्वरको अनुग्रह नै सफलताको लागि पर्याप्त छ। अरू कुनै पनि कुरा, अरू कुनै पनि प्लानिङ्सहरू, अरू कुनै पनि कुराहरू तपाईँले मिलाउनु पर्दैन। उहाँको समयमा उहाँले यो कार्य गर्नुहुन्छ। परमेश्वरको वचन 2 कोरिन्थी 12:9 यसरी परमेश्वरको वचनमा लेखेको छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। हर अवस्थामा परमेश्वरको अनुग्रह हामीसँग पछ्याइरहेको हुन्छ। त्यो अनुग्रहले हामीलाई कहिल्यै पनि छोडेको हुँदैन, तर हामीले आफै त्यो एउटा डिजाइनलाई बिगार्छौँ। कसरी थाहा छ? हामीले आफ्नो बल लगाएर, आफ्नो कोसिस लगाएर, आफ्नो बुद्धि लगाएर त्यहाँनिर बिगार्छौँ। यदि दाउदले आफ्नो बुद्धि लगाएको भए र परमेश्वरको धार्मिकताको अनुसार जुन सही छ त्यो काम नगरेको भए उनको जीवनमा परमप्रभुको निगाह, जुन परमेश्वरले दिन खोज्नु भएको कुरा सायद पाउँथेनन् होला, तर उनले साउललाई परमेश्वरको हातमा छोडे। किन? किनभने त्यो परमेश्वरको सही तरिका थियो। किन दानियलले ती सबै प्रशासनका व्यक्तिहरूलाई परमेश्वरको हातमा छोडे? किनभने परमेश्वरको अनुग्रह उनको जीवनमा छ र बगिरहेको छ र यो कुरा दानियलले जान्दथे र धार्मिकतामा परमेश्वरको सही तरिकामा उनी हिँडे। आफूभन्दा माथिको जुन राजा थिए, अधिकारी थिए, उनीमाथि उनले प्रश्न गरेनन्, अधिकारीमाथि प्रश्न गरेनन्, आज्ञा पालनको कुरा गरिराखे। यही नै परमेश्वरको धार्मिकताको सही बाटो। जब हामीले सही सिँढी चढ्छौँ, सही स्टेप्स धार्मिकताको लिन्छौँ, हाम्रो जीवनमा त्यो अनुग्रहले हामीलाई पछ्याएको कुरा हामीले बुझ्छौँ, त्यो अनुग्रहलाई हामीले बुझ्न सक्छौँ। यो कुरा यदि आज हरेक विश्वासीले बुझ्नुभयो भने परमेश्वरको अनुग्रहको कुरा तपाईँले बुझ्नुहुन्छ र आफ्नो जीवनमा आफैले होइन तर परमेश्वरको हातमा त्यो छोडेर परमेश्वरको सही धार्मिकतामा हिँड्नुहुन्छ। तपाईँलाई फेरि पनि म भन्न चाहन्छु, परमेश्वरको अनुग्रहले सधैँ नै तपाईँलाई ढाकिरहेको छ। परमेश्वरको अनुग्रह तपाईँको जीवनमा सधैँभरि छ। यो कुरामा कहिले पनि कन्फ्युज नहुनुहोस्, यो कुरामा कहिल्यै पनि तपाईँहरू दुई मतमा नआउनुहोस् कि परमेश्वरको अनुग्रह मेरो जीवनमा छ कि छैन। सधैँ छ, तर परमप्रभुको धार्मिकता अनुसार कार्य गर्दै जानुहोस्। ढिला होला, छिटो होला, तर परमेश्वरको काम तपाईँको जीवनमा हुन्छ। जब यो कुरा बुझ्छौँ अनि हामी सफल हुन सक्छौँ, हामी परमेश्वरको निगाहसम्म पुग्न सक्छौँ। आमेन। यदि आज तपाईँलाई यो वचनले आशिष पुर्याएको छ भने कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र परमेश्वरको अनुग्रहले तपाईँ सफल हुनुहुनेछ। आमेन। जे पनि परिस्थितिमा हुनुहुन्छ नातिनुहोस्, यो परिस्थितिबाट विजयी तपाईँलाई परमप्रभुले बनाउनुहुनेछ। आउनुहोस्, यतिखेर हामीहरू आफ्नो हातहरू स्वर्गतिर उठाउनेछौँ, आराधना गर्नेछौँ र यसपछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
धन्यवाद येशूलाई। यो शक्तिशाली वचनपछि यतिखेर हामी प्रार्थनामा जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा, त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँ दयालु हुनुहुन्छ, अनुग्रह हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। सधैँ चाहिँ तपाईँले हाम्रो प्रार्थनाको, हर प्रार्थनाको उत्तर पठाउनुहुन्छ। आज जो पनि रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् र विजयी दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, जसको पनि कोखहरू बाँझो छ, तपाईँले ती कोखहरू खोलिदिनुहोस्। जुन पनि ठाउँमा समस्या छ, शिरको टुप्पोबाट पैतालाका नङ समेत जति पनि समस्याहरू छन् प्रभु, कुनै पनि अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई लगाउनुहोस्। घरमा, व्यापारमा, काममा, काजमा, सम्बन्धमा तपाईँले आशिष दिनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छौँ यतिखेर न्यान्सी लेप्चाको लागि, उहाँको छोराछोरीको पढाइ लेखाइमा आशिष दिनुहोस्। मदन कुमारको पुरै परिवारको लागि म प्रार्थना गर्छु।
तपाईँको छुवाई लगाउनुहोस्। ग्लोरी जोशीको परिवारको लागि प्रार्थना गर्छु, तपाईँले छुनुहोस् र आशिष दिनुहोस्। सरिता देवानको लागि म प्रार्थना गर्छु, जुन पनि एङ्जाइटी, डिप्रेसनको समस्या छ, तपाईँले छोएर चङ्गाइ दिनुहोस्। र उहाँले जागिरको निम्ति प्रार्थना माग्नु भएको छ, परमेश्वर तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छौँ यतिखेर दीक्षाको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छौँ शुभम जालुको लागि, उहाँको श्रीमानको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् प्रभु, सद्बुद्धि, ज्ञान र अभिषेक दिनुहोस्। प्रार्थना गर्छु नाओमीको लागि, नाओमीलाई बोल्न नसक्ने समस्या छ, येशू ख्रीष्टको नाउँमा त्यो जिब्रोहरू जे पनि कारणले बाँधिएका छन् प्रभु येशू ख्रीष्टको नाउँमा खुल्ने आज्ञा गर्दछौँ। प्रार्थना गर्छौँ रिधिमा केसीको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। खिम बहादुरलाई एलर्जीको समस्या छ, प्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र आशिष दिनुहोस्। निर्मला बमजमको लागि प्रार्थना गर्छु, उहाँको टाउको दुख्ने समस्या ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछु। इन्दु तमाङको लागि म प्रार्थना गर्छु, उहाँले गर्भको लागि प्रार्थना माग्नु भएको छ, उहाँको कोखलाई म ख्रीष्ट येशूको नाउँमा खुल्ने आज्ञा गर्दछु। त्यो कोखमा तपाईँ येशू ख्रीष्टको रगत लगाउँदछु र शुद्ध गर्दछु। प्रार्थना गर्छु रूपलाल कुँवरको लागि, उहाँको खुट्टाहरू हातहरू झमझमाउने समस्या छ, प्रभु तपाईँले छुनुहोस्। यतिखेर प्रार्थना गर्छौँ कृष्णा थापाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। राजन पुनको लागि हामी प्रार्थना गर्छौँ, उहाँलाई तपाईँले गर्नुभएको अनुग्रहको लागि धन्यवाद छ। प्रार्थना गर्छौँ उहाँको जीवनमा परिवारमा तपाईँले आशिष पठाउनु भएको होस्। हेमकुमार गुरुङले आफ्नो परिवारको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई, अनुग्रह, चङ्गाई र विजय उहाँको जीवनमा पठाउनुहोस् भनी म प्रार्थना गर्छौँ। उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक पठाउनुहोस्। कुसामणि थारूको लागि म प्रार्थना गर्छु, उहाँलाई जे पनि समस्या छ तपाईँले छोएर निको तुल्याउनुहोस् भनी म प्रार्थना गर्छु। औ प्रार्थना गर्छु यतिखेर प्रकाशी चौधरीको लागि, उहाँलाई प्यारालाइसिस छ, परमेश्वर तपाईँले छुनुहोस् र निको तुल्याउनुहोस् प्रभु। त्यो प्यारालाइसिसको समस्या जुन पनि कारणले भएको छ परमेश्वर, जुन पनि अङ्ग प्रत्यङ्गहरूमा छ, त्यो प्यारालाइसिस प्रभु पुरै रूपमा निको भएको छ। बोल्न नसक्ने समस्याहरू प्रभु तपाईँ येशू ख्रीष्टले निको तुल्याउनु भएको छ। यतिखेर रमेशको लागि प्रार्थना गर्छौँ, आइसियुमा उनी भर्ना छन्, परमेश्वर तपाईँले छोइदिनुहोस्, अनुग्रह गरिदिनुहोस्। हरेक जे पनि रोगहरू छ परमेश्वर तपाईँले छोएर निको पार्नुहोस्। त्यो किडनीको समस्या ख्रीष्ट येशूको नाउँमा गएको घोषणा गर्दछौँ प्रभु, तपाईँको चङ्गाईको घोषणा गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा तपाईँले छोइदिनुहोस्, यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनुहोस् पिता परमप्रभु। आज प्रार्थना गर्छौँ जो पनि रोगी भएर, बिरामी भएर हस्पिटलको बेडमा हुनुहुन्छ र यो प्रार्थना सुन्दै हुनुहुन्छ भने तपाईँ ख्रीष्ट येशूको अनुग्रह लगाउनुहोस्। आज जो पनि डिप्रेसनमा हुनुहुन्छ, एङ्जाइटीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, शैतानका सबै बन्धनमा हुनुहुन्छ, अन्धकारका शक्तिहरूले दुःख दिएको छ, परमप्रभु परमेश्वरको नाउँमा छुटकाराको निम्ति म प्रार्थना गर्दछु। यो एङ्जाइटी, डिप्रेसन, हताशपन ल्याउने, दिमागमा आक्रमण गर्ने, चञ्चल बनाउने, दिमागलाई शान्त हुन नदिने, औ विभिन्न किसिमका कुराहरू ल्याएर दिमागमा खराबी लिएर आउने सबै किसिमका यस्ता किसिमका बन्धनहरूलाई म येशू नासरतको नाउँमा आज निको भएको घोषणा गर्दछु, चङ्गाईको घोषणा गर्दछु। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती अनि पुकारा माग्दछु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।